सहज थियो सर? सर कतिको सहज थियो, कतिको सहज?
सहज भन्ने कुरा त अब त्यस्तो हुँदैन, गाह्रो भए पनि अब
हजुर, अलि क्यामेरा पछाडि ल्याउनु न भाइ। हजुर, जसरी तपाईँसँग होइन, जुन जसलाई तपाईँले ढाल्नुभयो उहाँले तपाईँलाई फुच्चे भन्नेसम्म आरोप लाउनु भएको थियो होइन, फुच्चेहरूलाई ढाल्न कतिको सजिलो भयो?
त्यो फुच्चे भन्ने शब्दहरू त अब एउटा फाइट गेममा भएपछि अलिकति अब फाइटलाई बिगाउनलाई भयो भने अलिकति केही बोल्नुपर्ने हुन्छ, त्यसको लागि बोलेर त्यसमा केही त्यस्तो उयो छैन।
हजुर
अब अपोनेन्ट अब जो आए पनि अब गर्दा अपोनेन्टलाई बिट गर्दा अभियसली खुसी लाग्छ नै, रमाइलो आफूलाई।
I we love you.
हजुर, जसरी तपाईँ माथि अलिकति होइन कमजोर छ भनेर उहाँले जुन किसिमले गर्नुभयो र उहाँले दिएको स्टेटमेन्टलाई नि तपाईँले फलो गरेर उहाँलाई लडाइदिनु भयो के, त्यो कतिको सम्भव थियो?
सम्भव भन्ने कुरा त अब ट्रेनिङले भन्ने कुरा हो।
हजुर,
ट्रेनिङले कतिको ट्रेनिङ गरेको छ त्यो कुराले चाहिँ कतिको सम्भव बनाउँछ भन्ने कुरा हो।
दाइ
ट्रेनिङले फुल प्रिपेयर थिएँ, त्यही भएर त्यस्तो केही लागेन।
दामी दाइ,
जसले चाहिँ भने नि अब मैले कतिको मेहनत गरेको छु, मेरो मेहनतमा मलाई भरोसा थियो
यस दाइ, बाघ
हो, तपाईँलाई यहाँ धेरै समर्थकले बाघ भनिराख्नु भएको छ
र मैले गरेँ।
बाघै हो, बाघै हो, बाघ, यस दाइ, बाघै हो नि,
होइन, के कस्तो लागिरहेछ तपाईँ बाघ हो?
पाउनलाई यत्रो गरिरहेको थिएँ, खुसी लागिरहेको
बाघै हो। Go tiger, tiger, tiger.
सुन्दरचोटि
तपाईँको कति समय अगाडिदेखिको मेहनत हो यो चाहिँ?
जन्मदेखि मेहनतमै छु भनौँ न, जन्मदेखि मेहनतमै हो।
हजुर, अब तपाईँलाई यति बेला देशका ठुल्ठुला नेताहरूले पनि एकदमै धेरै सम्मान गरिराख्नु भएको छ, यो अवस्थामा चाहिँ कस्तो लागिरहेछ?
खुसी लागिरहेछ अब यस्तो माया पाइरहेको छु, अब जस्तो दुःख गरेको थिएँ त्यो दुःख अनुसारको माया पाइरहेको छु, अझै गर्नु छ, अझै पाउने आशा छ।
डर चाहिँ कतिको थियो स्टेजमा जति बेला तपाईँ छिर्नु?
डर भन्ने कुरा त हुँदैन, भित्र छिरेपछि अब जुत्ने हो, लड्ने हो, अर्कोलाई जसरी नै ढाल्ने हो। ट्रेनिङ गरेपछि त्यो डर भन्ने कुरा, ट्रेनिङ गरेको छैन भने चाहिँ अब डर हुन्छ।
मैले कसरीसँग दिनुपर्छ?
सम्मानका साथ खेलाडीलाई स्वागत गरियो होइन,
हजुर दाइ, हजुर दाइ,
आफ्नो शिरको टोपी फुकालेर दिनुभयो, कस्तो लाग्यो?
हजुर दाइ, एकदम गौरवको महसुस भइरहेको छ दाइ होइन, एकदम रमाइलो लागिरहेको छ। नेपालको शिर उच्च पार्नु भएको छ दाइले। जसरी मलाई एउटा चिज मैले हेरेको थिएँ त्यो चोङरेङको, उनले भनेका थिए बच्चा हो, पहिला उसको दिमाग खान्छु त्यसपछि उसको मेन्टली गर्छु भनेर, तर त्यो चिज चाहिँ उसमा लागू नभइकन चाहिँ हाम्रो रवीन्द्र दाईमाथि लागू भएको छ। उनले हरेक स्टेप वाइज उनको प्रोसेस रवीन्द्र दाईले जसरी नकआउट गरेर जितेका छन्, यसरी नै देशका शान अगाडि बढ्दै जानुपर्छ। अब नेताहरूले त गर्दैनन्, सिधा कुरा भन्ने हो नि होइन, गर्ने हामी नेपालीहरू सबैले साथ दिनुपर्छ, उनलाई सपोर्ट गर्नुपर्छ, कसैले यताउता नभनिकन। त्यही भएर मलाई एकदम खुसी लागिरहेको छ। हजुरहरू पनि साथ दिनुहोला, सपोर्ट दिनुहोला।
गेम हेर्नु भएको थियो होइन,
हजुर, न पुरै गेम हेरिएको छ,
कस्तो लाग्यो उहाँले दिनुभएको राम धुलाई कस्तो लाग्यो?
एकदम राम दुबई त त्यो त धेरै राम्रो। जसरी बाघको मुख हात्तीको मुखमा जिरा भने जस्तो उनको लागि त्यो उनी इन्डियन जिरासरी थिए उनी, उनले त जिरासरी थिए, उनले त उनलाई पुरै तरिकामा दिइसकेका थिए।
हो रवीन्द्र बाघ हुन्,
बाघै उनी त नेपाली बाघ हुन् उनी। उनले त अबको दिनमा अब अहिले वान च्याम्पियनसिपमा जितेका छन्, यसमा जिते, अब चाँडै पनि म त दाइलाई यति भन्न चाहन्छु, अब हामीले यहाँ नभइकन इन्टरनेसनल जगतमादेखि लिएर र युएफसीमा समेत गएर सबै तरिकातिरबाट जानुपर्छ। हामीले त युएफसीमा सुद्धा गएर अब सबै चिज गरेर अझ म त थ्याङ्कफुल टु his coach, उहाँ रवीन्द्र दाईको कोचलाई भन्न चाहन्छु, जसले चाहिँ उहाँलाई यति तरिकाले राम्रो सम्भार गरेर जसरी सिकाउँदै लिएर जानुभएको छ। भर्खर मेरो भाइ र म यहाँ आउनुभन्दा 2 घन्टा अगाडि हामी उहाँको पुरै स्टोरी जति पनि भिडियो थियो नकआउटदेखि लिएर सब हेरिरहेको, यति गर्वले यति छाती चौडा हुन्छ नि दाइ।
नेपाली केहीमा कम छैनन्
नेपाली केमा कमी छ दाइ? केमा कमी छैन, केमा अलिकति चान्स नपाएको मात्र हो। चान्स पायो भने नेपालीले गर्छन्, गर्छन् क्या दाइ, गर्छन्, गरेर देखाए पनि इतिहास साँच्ची छ।
होइन, गरेर देखाए, इतिहास साँची छ
त्यो कारणले गर्दा हामीले चाहिँ सबैलाई खेलाडीहरूलाई सपोर्ट गर्नुपर्छ। अहिले एमएमएमा एउटा फाइट जित्दाखेरि यस्तो विश्व जगत हल्लाएका छन् भनेपछि यदि नेपालमा साँच्चीकै स्कोप त छ नि, तर राम्रोसँग सबैले सरकारदेखि लिएर सबैले साथ दियो भने त
होइन। रवीन्द्र जस्ता खेलाडीहरू नेपालमा बाँच्न गाह्रो छ, सरकारले हेरेन भन्ने आरोप छ
छ, त्यो त छँदैछ नि सर। अब यसमा त हामीले नि अब सरकारले गर्नुपर्ने हो। हेर्नु जस्तै गर्न सक्ने भने अहिले हेर्नु न, क्रिकेट क्यानको कति राम्रो बन्दैछ, यो टियुको ग्राउन्ड हेर्नु भएको छ तपाईँले, टियुको ग्राउन्ड कति राम्रो बनाउने हो भने सक्ने रहेछ नि त होइन। हो त्यस्तै गर्ने हो भने साथ सपोर्ट दिने हो भने धेरै राम्रो गर्न सकिन्छ। मलाई त एकदम खुसी लागिरहेको छ, गदगद भइरहेछ।
होइन। भारत होइन, जसरी रवीन्द्रलाई चाहिँ जसरी किन हेपियो कि उनलाई चाहिँ त्यहाँनिर किन त्यसो भने?
अब कतिपय कुराहरू हेप्नेले हेपिरहन्छन्, अब कसले के भन्यो भनेर उनी अब रवीन्द्रको तपाईँले एउटा चिज, उनी धेरै बोल्नुहुन्न, उनले मान्छेको कस्तो हो नि, मान्छे गफभन्दा बढी काम गरेर देखाउने खाले मान्छे यहाँबाट हामीले सिक्न सकिन्छ। अब अर्को त्यो इन्डियन फाइटर जुन चोङरेन कोरेन, उनी गफ गर्ने काम नगर्ने, अब हाम्रो मान्छे शान्त बस्ने, आफ्नो कामले देखाउने, आफ्नो डिसिप्लिन, त्यो चिजले गर्दाखेरि चाहिँ उनी आज अहिले विश्व जगत हल्लाउनमा धेरै सपोर्ट भएका छन्।
रामधुलाई हान्छु भन्ने मान्छेले आफै खाए,
खायो त रामदुलाई धोपी भेट्यो त, उसले त धोपी भेट्यो, यस्तो खुसी लागिरहेछ मलाई त यति। त्यो दिन त हेर्नु नाच्ने म उब्रेर मेरो घरमा राति हुँदो म बुढीसँग एकछिन डिस्कस गरिरहेको थिएँ, मेरो म चिच्चा देखेर ए पुरै म त ल्यापटप यसरी फुटालिदिन्थेँ होला मैले, त्यो उसले जोसमा क्या।
तपाईँ नाच्नुभयो, जोसमा
मेरो घरमा बस्ने भाइहरू छन्, अरू रुममा बस्ने सबजना उठेर आएर दाइ के भयो के भयो भनिरहेछन् मलाई, किनकि अब यति गदगद एक्साइटेड सर, एकदम धेरै धेरै एक्साइटेड।
एक्साइटेड त्यति थियो होइन?
मलाई त
आज तपाईँ यहाँ पागल सरी फ्यान बने जस्तो बनेर आउनु भएको थियो है।
म डाइहार्ड फ्यान दाइ, यति यस्तो खुसी लाग्छ नि मलाई, यति खुसी लागिरहेछ। हजुरहरू पनि मलाई लाग्छ हजुरहरू पनि साथ नेपालका सबै जनताहरू खुसी छन् जस्तो लाग्छ मलाई चाहिँ सबैजना।
ल हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you, thank you. Support गर्दै गर्नुपर्छ, नेपालीलाई विश्व जगतमा चिनाउनुपर्छ। हस्, धन्यवाद।